एउटा एउटा हानेर
कुनै बाक्लो हो यो भएको
पहिला हो त के छ
उतामा पनि त्यस्तै छ, अलिकति
गोड्नु बनाउनु पानी बनाउनु आउनुपर्छ। बिरुवामा ऊ त्यो घारीले दिन्छ
छोडिदिनु बाटो, बरु भित्रतिर रोप्नु कि।
हो छट्टै इटो के लाएर इटो टिको खास देउला त मास नखाने त
यसो बच्चा।
मास क्या तिम्रो गीतले सारेर
पाठा सारले ल्याउनुले सुरज भए
मोटो
हाम्रो त्यो खैरो,
के हो हामीले मासु खाएको खाएकै छ।
खैरो तपाईँको नि
तपाईँको खैरो
कुन छ के चाहिन्छ हौ मिर्गे क्या प्याउली
त्यो कालो पाठा। बुढी मार्यो भने खाँदैन नि त फेरि अरूले।
त्यस्तो पो
बुढी जस्तै भाउ छ तौरी गऱ्यो भने के महँगो छ।
एउटै पो भइरहेको छ। बुढो
ए अब यो बिरुवा
अनि तपाईँले मार्ने भन्नुभयो।
घरमा कुरा गर्छु, सल्लाह मिल्यो भने फोन गरेर बोलाउँछु नि भनेको।
अनि सुरज दाजुलाई कसले भन्नुभएको छ?
छाम हो दाजु मारेर भन्छ नि,
अनि कसले थाहा पायो?
सुरज भाइ घरको त झन् धेरै छ मारेको हुन्छ।
खाने खालको छैन नि त फेरि। मेरो त सिँगारी 11,000 10,000 दिने मान्छे हामी बेच्दिनु बोकाएर।
5000 बच्चालाई
माउलाई 4,000 बच्चालाई 6,000।
अनि माउलाई त अनि पहिला त नि 45मा लगाएर आउनुभएको नि, अनि 4000मा दिनु नि।
यहाँदेखि पहिला
त्यसो त बच्चालाई 6,000 हुँदैन नि त।
अझै के अरे
राख्न नि अलिक पातलो रोप त्यहाँ बिचमा मात्रै, यहाँबाट मान्छे छिर्ने ठाउँ राख्नु,
ए मान्छे
मान्छे छट्टै जाने एउटा बाटो डिपमा
यहाँबाट
अनि छेउमा भएको भन्नुभएको न
डिमिला गोड्नु झन् बाक्लो बाक्लो
होइन होइन, यो बिचको उखाल्दैन,
यो अब के गर्नु?
रोपेर सेत्रो खान्छ।
अलि परतिरको पनि उखाल्दैन नि,
उखाल्न त नानी एक लाइन
यो खाँदैन अनि यो पनि
एक लाइन उखाल्दैन। राम्रो ठाउँमा रोप्नुपर्छ,
बरु बिगार्नुभन्दा हो त्यहाँबाट छट्टै जाने ऊ त्यो ठुटामा जाने।
राम्रो ठाउँमा रोप्ने
सिधा उँभो होइन।
मैले किन भन्दैछु अलि दिमा आउँदैन कि अझै बिगारेको खै
अनि ढेन्डा नि
एउटा त्यो भारीमा
होइन, सिधा
भलाइ ऊ यो उखाल्न उँभो उँभो होइन त्यो
को पस्न जान्छ हौ, मै जाँदैन मै जाँदैन होला, भरे के गरे आउँछ
हो। त्यो तेरो खुट्टामा भएको दुइटा उखाल्दै भयो,
यो पनि
उखाल्दै अलि भयो।
अब भयो
भयो भयो भारी बोकेर जानु नि त त्यति ठुलो भयो।
पाइप तानेर जानुपर्छ,
ल भारी नै छ घाँसको न्यानोको छ
भारी बोकेर आउनुपर्छ, झार घाँसहरू त्यो गरेर बाँसहरू बोकेर त्यो झाँक्रा बनाउनु पर्यो।
गाह्रै छ जानु पऱ्यो मुन्टा टिप्नु
यो झाँक्रा बनाउनु पर्छ, इस्कुसको मुन्टाहरू आउँछ नि त, सबै आइसकेछ।
आलु पनि निस्किरहेको छ। बिरुवा आएपछि कागजको पट्ट ज्वालदेखि चल्छ ढुमो बाहिर मलाई बिरुवा चक्रा ढाल्यो ढाल पनि ल त मलमाल्यो होला है।
कुन यिनै माने खाने लास होइन त।
भिडियो खिचेको है मैले राम्रोसँग।
खुसियाली मन्डी छ होला नि।
ए माथि अघि त सुतन्थ्यो बारी गएको त
के आफ्नो जेरो सेल सालो सुरु भयो कि
हिजो
ल
मजा आउँछ खानु। त्यो दाजु त मार्दिँदै भन्नुहुन्थ्यो नि। हो माछा चाहिँ उनी न हिजो
ल नानीहरूले खुर्सानी रोपेको। मासु ल्याएको बेला नानीहरूलाई खुर्सानीमा धेरै जसो लाउनुपर्छ, अनि उनीहरूले मासु खाँदैन, अनि एउटा खाएर बस्छ, अनि भात मात्रै खान्छ। अनि नानीहरूले खुर्सानी खेती गर्दैछ यहाँ। अनि मासु चाहिँ ठुलो मान्छेले खानुहुन्छ भनेर उनीहरूले सल्लाह दिएकोले यो खुर्सानी रोपेको।
त्यति पर त
यता यता रोप, यता रोप, यहाँ त बस्यो त, यता रोप।
के हो? के हुँदैन।
कुल्चिन्छ अलिक कुरो कुल्चो बिरुवा त्यसो नाश गर्नु हुँदैन नानी। ऊ कुल्चो बिरुवा भाँच्यो, एकदमै जतन गर्ने, धेरै महँगो हो त नानी। कति छेउमा रोप्यो, यो पनि राम्रो छ। यता
हाम्रो कोठा
हो त्यसो भने म मजाले खान्थेँ। म त कहिले चार
हात जोडाउनु छिटो रोप्छ फेरि।
राति ठुलो पानी आए त हुन्थ्यो।
त्यही त अलिक गिरिङ गिरिङ गर्दैछ त।
सर्नुपर्छ, उभिरहेको रोप्नुपर्छ। हर बिरुवा, हर बिरुवा रोप्दा उभिरहेको उभिरहेको
बिउ त धेर पर यति नै नरहनु भएको पर बस्छ। नानी बोल्ने मान्छे त्यहाँ त ढोरी यता आयो यता आयो, उता टिपेर उनीहरू हो।
ए के गरेको छोडो त्यो यी भनेको यी आँखा चाहिँ छैन नानी। कहाँ रोपिराखेको छ यहाँनिर।
दिदी छ मलाई मम्मी मलाई एउटा
बिरुवा लिनु जान्छ हो कोही त रातको।
उतै उठाउनु होइन हजुर माथि कुन मम्मी?
अब सुँगुर खोइ गर्दो रहेछ त, कलिलो छ है।
हातले यस्तो गरेर छपक्क राख्दै है नानी।
यो त साह्रो बानर मजाले घना गाडी आमै मालको जरा छ।
यसो पार्लाङ पुर्लुङ हाल्यो होला हौ छेमा।
यत्तरी गाउलो
पिरो नहुने हो।
पिरो हुने हौ। हुन्छ नि।
हुन्छ पिरो हुँदैन है नानीहरूलाई। के हो यसरी कोट्याएर राख है न।
जोगाउनु पर्छ र पऱ्यो।
अलिअलि कोट्याउँदै थप राख्दै गर्नु होला।
मरेर पनि बाँचेको
जरै दिएको रहेछ
प्याज।
त्यो तरकारी खाने चाहिँ लामो
असल कोट्याएर राख है त।
नथिच्ने झपक झपक गर्ने।
कोट्याउँदै छोडिदिने माटोमा। यता अस्ति शनिबार घामले त्यसलाई त फेरि उही पार्छ होला हौ। यता यता बरु उता यता ल्याएर राखिदिनु न।
यसलाई त पानी त ढोको झन्का
के लाइन ल्याउने पानी त ठुलो गाँसेर पो घुमाउँछ भनेर।
छोड्ने है, थिचेर कटक्कै
दाजु तिमी उता जाऊ त हजुरतिर।
खुल्ला खुल्ला बस्यो।
यता नि उता त जाऊ न अब उता त। कस्तो पो हो नानी? तल हेर्नु त कति त्यो त कल दाजु नि छैन।
मम्मी कतिसम्म बाटो राखिदिनु?
उता पर कति जति छ त्यति एक लाइन लाउँदै कि त भित्र भित्र लगाइदिनु। यहाँदेखि लिएर आएको एक लाइन यसरी ल्याउनु नि। किन
नानी यसले जरा दिन्छ यस्तो बारी बाँधेर
के हो र त?
क्या लिलो छलान्थ्यो यसले फुल्न बिग्रिन्छ चारेको नबिक्छ यस्तो सास दिन्छ तर बाक्लो छैन, दलाङ बाक्लो छैन। त्यो बाक्लो पनि रोटी पोलेर न
खै पातलो रोप्दियो त, पातलो रोप्दियो।
पिले होला
यसको चाहिँ डिएन मागेन पऱ्यो।
बरु पेरा फेरि सारी कि बाक्लो
उपारीले पनि पातलो
फेरि स्याहार ल्याउँछ।
बाक्लो रोप्नु हजुर।
त्यो बाक्लो रोटी अनि बरु जिवा ढेनाङ सारी नाङ पनि नरोटी क्या फुलेर फेरि पछाडि बिसाइन्छ।
जिउन ढन्कुमा हो त।
यहाँ हेर न फुल्छ। के महँगो होइन त बेसी त्यति बात जोडिहाल्दैन।
जोडी हालिदेऊ न
हुन्छ। हजुरले तपाईँले सबै खानु भएको?
होइन, अलिअलि छ।
अलिकति चाहिँ राख्ने अझै।
राख्नु भनेको म मऱ्यो भने फेरि हाल्छ।
अहिले यिनीहरू सबै।
यसलाई त घाम पार्नै भएन नि पानीलाई।